जानकी समाचारमा तपाईहरूलाई स्वागत छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे प्रज्ञा भवन कमलादीमा बस्न लागेको हो। बैठकमा विकसित राजनीतिक परिस्थितिबारे प्रचण्डले समसामयिक राजनीतिक प्रस्तावबारे छलफल गरी निर्णय लिने माओवादी केन्द्रले जनाएको छ। त्यसपछि आगामी महाधिवेशनको मिति र स्थान तय गरिने नेताहरूले बताएका छन्। प्रवक्ता अग्नि सापकोटाका अनुसार जेनजी युवा आन्दोलनपछि विकसित राजनीतिक परिस्थितिमा पार्टीको आगामी महाधिवेशनको मिति तय गर्न लगाएका विषयमा छलफल हुनेछ। माओवादीका उपमहासचिव जनार्दन शर्माले समसामयिक परिस्थितिमा पार्टीको नीति र नेतृत्व परिवर्तन गर्नुपर्ने विशेष महाधिवेशनको माग गर्दै आएका छन्। जेनजी युवा आन्दोलनपछि उनले अध्यक्ष प्रचण्डको राजीनामा नै मागेका छन्। आइतबारको पदाधिकारी बैठकमा उपमहासचिव शर्माले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई संयोजक बनाएर विशेष महाधिवेशनमा जानुपर्ने प्रस्ताव राखेका थिए। 2 वर्षदेखि नेतृत्व परिवर्तनको अडानमा रहेका शर्माकै जस्तो तर्क श्रेष्ठको पनि थियो। अलग तर्क र सन्दर्भ भएपछि नेतृत्व परिवर्तनमा उहाँहरू एकै ठाउँ जस्तो देख्नुभयो। बैठक स्रोत भन्छ, अध्यक्ष प्रचण्डले केन्द्रीय समितिसहित पार्टीका सबै कमिटी भङ्ग गरेर आगामी मङ्सिरमा महाधिवेशन गर्न प्रस्ताव पदाधिकारी र स्थायी समिति बैठकमा गरेका छन्। आजको केन्द्रीय समिति बैठकले त्यसबारे औपचारिक निर्णय गर्न नेताहरूले बताएका छन्।